पूर्व मन्त्री तथा मधेसी जनअधिकार फोरम गणतान्त्रिकका संस्थापक अध्यक्ष जयप्रकाश प्रसाद गुप्ताले सामाजिक सञ्जाल फेसबुक मार्फत पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको चर्को आलोचना गरेका छन्। गुप्ताले ओलीलाई क्रूर तथा हत्यारा मानसिकताका कायर व्यक्तिको संज्ञा दिँदै तत्कालीन जेनजी आन्दोलनका घटनाक्रम र त्यसपछि विकसित राजनीतिक अवस्थाप्रति गहिरो असन्तुष्टि व्यक्त गरेका छन्। पूर्व कांग्रेस नेता समेत रहेका गुप्ताले देउवाको मौनता र सत्ता लिप्साका कारण कांग्रेसले धिक्कार पाउनुपर्ने समेत बताएका छन्। गुप्ताले आफ्नो फेसबुक पोस्टमा भाद्र 23 गतेको सरकारी संयन्त्रबाट भएको भनिएको हत्याकाण्डको प्रत्यक्षदर्शी भएको दावी गरेका छन्। उनले लेखेका छन्, भाद्र 23 गतेको सरकारी संयन्त्रबाट गरिएको हत्याकाण्ड लाखौं लाखले भिपिएनको सहाराले चलेका सामाजिक सञ्जालबाट लाइभ हेरेका थिए। मैले पनि भावावेशमा होइन, सचेत भई त्यही बेला सञ्जालमै लेखेका थिए। निसन्देह प्रधानमन्त्री केपी शर्मा ओली क्रूर तथा हत्यारा मानसिकताका कायर व्यक्ति हुन्। धिक्कार छ कांग्रेस। गुप्ताले ओलीको राजीनामाको प्रसंगलाई उल्लेख गर्दै जेनजी आन्दोलन सामु घोडा टेकेर प्रधानमन्त्रीबाट राजीनामा दिएर सेनाको हेलीमा भागेका घटनालाई करोडौं मानिसले प्रत्यक्ष हेरेको बताएका छन्। उनले ओलीले जीवन रक्षाका लागि सेनासँग याचना गरी एक अछापे कागजमा पदबाट राजीनामा दिई भागेको दृश्यलाई ओलीको कायरताको प्रमाणका रूपमा प्रस्तुत गरेका छन्। यो घटनाले लाखौं लाख मानिसले ओलीको कायरता प्रत्यक्ष देखेको उनको भनाइ छ। पूर्व मन्त्री गुप्ताले ओली र देउवाले अंगालेको राजनीतिक शैलीप्रति गहिरो निराशा व्यक्त गरेका छन्। उनले कलिंग युद्धको दुष्परिणाम देखेर सम्राट अशोकको हृदय परिवर्तन भएको उदाहरण दिँदै हालको राजनीतिक वातावरणले राजनीतिमा लागेका हजारौं युवाहरूलाई मानसिक पलायनको अवस्थामा पुर्याएको बताएका छन्। उनले भनेका छन्, केपी ओली र देउवाहरूले गरेको यो राजनीतिले राजनीतिमा लागेका असंख्यलाई उदेक लाग्यो। गुप्ताले बीपी कोइरालाको मोदी आइनमा कुरुक्षेत्र युद्धको विनाशकारी परिणामको चर्चा गरिएको अंश उद्धृत गर्दै युद्धले ल्याउने पीडा, विध्वंस र पश्चातापलाई जोड दिएका छन्। उनले बीपीको लेखनले युद्धको विनाश, मृत्यु, विधवाहरूको पीडा अनि युद्धपछि मानवीय असहायता र भावना विस्थापनाको भावनात्मक चित्रण गरेको बताएका छन्। यस सन्दर्भमा उनले शेरबहादुर देउवामाथि प्रश्न उठाएका छन् कि उनले उन्मत्त ओलीलाई जानाजानी किन रोकेनन् र ओलीको पतनको प्रतीक्षामा किन बसे। यसले गर्दा कांग्रेसमा हजारौं प्रबल सम्भावना भएका नवयुवाहरू राजनीतिमा लाग्नबाट विमुख चिन्तनतिर डोरिरहेको गुप्ताको विश्लेषण छ। गुप्ताले देउवाको पछिल्लो गतिविधिलाई पनि व्यङ्ग्य गरेका छन्। उनले देउवाको निवासमा जलेका नोटहरूका बारेमा उनको कथित सचिवालयले निकालेको वक्तव्यले नै धेरै कुरा संकेत गरेको बताएका छन्। उनले ओलीको हालको अवस्थाबारे टिप्पणी गर्दै भनेका छन्, केपी ओली बाहिर आए, अब दिनैपछि हामी उनका अझ बिग्रेका थुतुनोको बोलीहरू सुन्न बाध्य छौँ। दण्ड दुरुत्साहनको अद्यावधि कायम राज्य व्यवस्था जहाँ अपराधीको मनोबल खस्कन नदिन दण्डबाट उन्मुक्ति राज्यको चित्रण भएको छ, त्यहाँ अब हामी ओलीका बिग्रेका बोली सुनिरहन्छौँ। गुप्ताले ओली कारणमा जान नचाहेको र परिणामलाई टिपेर कथ्य बनाइरहेको आरोप लगाएका छन्। उनले व्यङ्ग्यात्मक शैलीमा भनेका छन्, मानव देशमा यी सब घटित भइरहँदा उनी झापाको सुरुङ्गातिर कतै धान गोडेर बसी 5-7 दिनपछि मात्र सब कुरा सुनेका हुन्। गुप्ताले आफ्नो पोस्टको सुरुवातमा संस्कृतको एक श्लोक उद्धृत गरेका छन्। दुष्टस्य दण्ड शास्त्रस्य निबन्धो न श्रीरोति च स्वभावो दुरतिक्रम्य स्वभावेन विनश्यति, जसको अर्थ उनले आफै स्पष्ट पारेका छन्। दुष्ट मानिस न त दण्डबाट सुध्रिन्छ न त शास्त्रबाट, किनभने उसको स्वभाव नै दुर्गुणमय हुन्छ र अन्ततः त्यही स्वभावले ऊ नष्ट हुन्छ। जयप्रकाश प्रसाद गुप्ता पूर्व कांग्रेस नेता हुन्। उनी मधेसी जनअधिकार फोरम गणतान्त्रिकका संस्थापक अध्यक्ष समेत हुन्। भ्रष्टाचारको कसुरमा 13 महिनाको जेल सजाय भुक्तान गरी 2069 चैत्रमा जेल मुक्त भएपछि उनी राजनीतिबाट टाढा छन्। तथापि उनले देशको समसामयिक राजनीतिबारे टीका टिप्पणी गर्दै आएका छन्।